यस the next generation अहिले ऐतिहासिक 12 वर्ष मकर मेलाबाट लाइभ हुँदैछु भन्दाखेरि अहिले यो मकर मेला 12 वर्षको एकचोटि लाग्ने गर्दछ भन्दाखेरि जब सूर्य मकर राशितिर प्रवेश गर्छ त्यो बेलादेखि यो पनौती 12 वर्षको एकचोटि चाहिँ मेला सुरु हुने गर्दछ भन्दाखेरि त्यही सिलसिलामा यो माघ 1 गतेदेखि यो पनौती मेलामा 12 वर्षे पनौती मेला सुरु भइसकेको छ भनेदेखि अब यहाँबाट केही लाइभहरू the next जेनेरेसनको थ्रुबाट तपाईँले हेर्न सक्नुहुनेछ। अब यो पनौती मेला भनेको नेपाल सँगसँगै इन्डियाबाट चाहिँ धार्मिक आस्था भएका भक्तजनहरू पनि यो धार्मिक स्थल पनौती मेलामा आउने गर्दछ। अब यो पनौती मेलामा यो त्रिवेणी घाटमा हुने गर्दछ भन्दाखेरि यो त्रिवेणी घाटमा डुबुल्की मार्यो भनेदेखि शरीरमा भएका सबै पाप र रोगहरू सबै निको हुने जनविश्वास रहेको छ। अब यो पनौती मेलाको लगभग लगभग 3-4वटा किंवदन्ती छ र त्यो किंवदन्ती र बिस्तारै यो लाइभ सँगसँगै हामी प्रस्तुत गर्नेछौँ। अहिलेलाई एकछिन हामी यो वरिपरिको लाइभहरू हामी हेर्नेछौँ। अब हामी पारीतिर गएर हामी लाइभ दिने कोसिस गर्दैछौँ। ल अहिले हामी यता पारीबाट सांस्कृतिक झाँकी आइसकेको छ भनेको हामी त्यसको पछि पछि लाग्दै हामी उता पारीतिर जाँदैछौँ। हामी बिस्तारै यो त्रिवेणी घाटमा स्नान गर्ने भक्तजनहरू आउँदै गरेको छ भनेदेखि र पहिला हामी यहाँ स्नान कुण्डबाट हामी पहिला लाइभ गर्दैछौँ। नमस्ते बजे, हजुरहरू कहाँबाट आउनुभयो?
नमस्ते। हामी चाहिँ बिर्ता कोसीपारी वृद्ध देउराली।
कोसी पारीबाट हिजो आउनुभएको कि आज बिहान आउनुभयो, कहिले आउनुभयो?
हजुर, हामी यहाँ त हिजो आज बिहान आएको।
आज बिहान।
हजुर, घरबाट हिजो आएको।
घरबाट कहिले आउनुभएको? ए हिजो।
हजुर, गऱ्यौँ, पूजा गऱ्यौँ।
ए स्नान गर्नुभयो, पूजा गर्नुभयो? ए हस्। अब यो पनौती मेला, यो पनौतीको त्रिवेणी घाट, त्रिवेणी घाटमा चाहिँ पद्मावती, लीलावती र रुद्रावती नदी मिलेर यो त्रिवेणी घाट बनेको छ भन्दाखेरि यो त्रिवेणी घाटमा चाहिँ विशेष यो 12 वर्ष मेला मकर मेलामा चाहिँ यहाँ स्पेसल भनेको यहाँ भनेको यो त्रिवेणी घाटमा स्नान गरेर आफूमा भएको पाप र आफूमा भएको रोगहरू निको हुने जनविश्वासले चाहिँ यहाँ स्नान गर्ने गरिन्छ भन्दाखेरि अब यो 12 वर्ष मेलाको किंवदन्ती भन्दाखेरि पहिलो किंवदन्ती के छ भन्दाखेरि स्वर्गको राजा इन्द्रलाई निको नहुने रोग लाग्दछ र त्यो रोग निको नभइसकेपछि इन्द्र चाहिँ भौतारिएर यो त्रिवेणी घाट, पनौतीको त्रिवेणी घाटमा आएर 12 वर्ष तपस्या बसिसकेपछि त्यो तपस्याप्रति हर्षित भई शिव भगवान प्रकट भइसकेपछि शिव भगवान प्रकट भइसकेपछि शिव भगवानले चाहिँ शिव भगवानलाई चाहिँ इन्द्रले आफ्नो सबै वृत्तान्त सुनाइसकेपछि भगवान शिवले चाहिँ यो रुद्रावती नदीमा चाहिँ अख्तर छरिदिन्छ र अख्तर छरिसकेपछि भगवान शिवले चाहिँ इन्द्रलाई चाहिँ यो त्रिवेणी घाटमा डुबुल्की मार्नुहोस्, डुबुल्की मार भनेपछि चाहिँ त्यही अनुसार चाहिँ इन्द्रले चाहिँ यो डुबुल्की मार्छ र डुबुल्की यो इन्द्रावती नदीमा अख्तर भएको इन्द्रावती नदीमा चाहिँ डुबुल्की मारिसकेपछि आफूमा भएको निको नहुने रोग चाहिँ निको भएको जनविश्वास रहेको छ भन्दाखेरि त्यही कारणले चाहिँ हरेक 12 वर्षपछि यो त्रिवेणी घाटमा अख्तर सहित बग्ने हुँदाखेरि यो 12 वर्ष हरेक 12 वर्षको एकचोटि यहाँ त्रिवेणी घाटमा डुबुल्की मार्यो भनेदेखि आफूमा भएको रोगहरू निको हुने जनविश्वास रहेको छ भनेदेखि अब बिस्तारै यहाँ भक्तजनहरू आउने क्रम बढिरहेको छ। त्यसरी अर्को हाम्रो किंवदन्ती 2 र किंवदन्ती 3 पनि छ र त्यो बिस्तारै हामी व्याख्या गर्दै जानेछौँ।
नुहाउने है तर।
अब हामी एक लट वरिपरि जय शम्भो र the solo rider Pyang custom, मेरो साइकल यतातिर लक गरेको छु मैले। अब फेरि पनि एकचोटि हामी यहाँ मन्दिरको वरिपरिबाट लाइभ दिँदैछु।
छोरी हो। हरि ओम शान्ति। अलि हरि ओम शान्ति देव शान्ति, आन्तर्य शान्ति, पृथ्वी शान्ति, राप शान्ति, देव देवता शान्ति, कुल देवता शान्ति, रोगम पापम नष्टम, परिवारम सदा सुखी जीवनस्य वश्य गोत्र ब्राह्मणस्यम पूज्यन्ति कालम देवो भव। अच्युतम दानम दिवसतम ब्राह्मणम पूज्यन्ति कालम देवो भव। दुलैको नाम के हो? सञ्जमाया देवस्वम देव्यो भवन्तु। सर्वे ग्रह शान्ति, नवग्रह शनि सङ्कट राहु केतु सर्वे ग्रह शान्ति। यो नानीको नाम के हो? सङ्गीता देवस्वम देव्यो भवन्तु। वश्य गोत्र ब्राह्मण शनि सङ्कट राहु केतु सर्वे ग्रह शान्ति वश्य गोत्र ब्राह्मणस्यम पूज्यन्ति कालम देव। अच्युतम दानम देवसम देव। हरि ओम स्वस्ति न शान्ति अन्तरि शान्ति पृथ्वी शान्ति राप शान्ति देव देवता शान्ति कुल देवता शान्ति आयु दीर्घायु रोगम पापम नष्टम सदा सदा सुखी जीवनस्य ब्राह्मणम पूज्यन्ति कालम देव। मञ्चाल सबला शान्ति पुनः शान्ति मन्त्रथ शत्रुरा बुद्धि नसन्तु नेत्रवा मस्तु कालम दानम मञ्चाल सबला शान्ति पुनः शान्ति मन्त्रथ शत्रुरा बुद्धि नसन्तु कालम ब्राह्मणम।
र ब्याकग्राउन्डमा यो माइकिङ गरेर यो 12 वर्ष मेलाको किंवदन्तीहरू पनि बयान गर्दैछ।
12 वर्षे मकर मेला हामी सबैको परिचय।
पनौती 12 वर्षे मकर मेलामा आउनुभएका श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ।
सूचना तथा कोष सुधार कक्ष,
मकर मेला मूल व्यवस्थापन समिति,
पनौती नगरपालिका।
आदरणीय श्रद्धालु भक्तजनहरू, कृपया निम्न कुराहरूमा ध्यान दिनुहोला।
आफूसँग ल्याएको सरसामग्रीको राम्रो जतन गर्नुहोला।
जुन अहिले ब्याकग्राउन्डमा बजाइएको किंवदन्ती अनुसार किंवदन्ती 2 मा पनि त्यही इन्द्रसँग रिलेटेडै छ।
साना बालबालिकाहरू ध्यान दिनुहोला।
अहिल्या ब्रह्मपुत्री एकदम सुन्दर सुन्दरी, जो अरू सबैको चाहिँ त्यो अहिल्यासँग बिहे गर्ने चाहना गर्दछ भन्दाखेरि तर ब्रह्माले चाहिँ अहिल्याको विवाह चाहिँ गौतम ऋषिसँग विवाह गरिदिन्छ। र गौतम ऋषिसँग विवाह गरिदिए पनि इन्द्रको राजा स्वर्गको आँखा त्यही अहिल्यामा परिरहन्छ भन्दाखेरि एक दिन गौतम ऋषि घरमा नभएको मौका छोपी इन्द्रले आफूलाई चाहिँ गौतम ऋषिको भेष बदलेर अहिल्यासँग एउटै खाटमा सुत्ने व्यवस्था गर्छ भन्दाखेरि त्यही बेला चाहिँ गौतम ऋषिले उनीहरू दुईजनालाई रङ्गे हात पक्रिन्छ भन्दाखेरि त्यो पक्रिसकेपछि गौतम ऋषिले चाहिँ इन्द्रलाई चाहिँ श्राप दिन्छ कि इन्द्रको जिउ सबै योनिले ढाकोस् छोपियोस् भन्ने श्राप दिन्छ। र त्यसै गरी आफ्नो श्रीमती अहिल्यालाई चाहिँ पत्थर अब ढुङ्गा होस् भनेर श्राप दिन्छ। र इन्द्रलाई श्राप दिइसकेपछि इन्द्रको श्राप दिइसकेपछि इन्द्र क्रूप र त्यो इन्फर्मेसन थाहा पाइसकेपछि त्यो चाहिँ इन्द्रको सस्नी इन्द्रायणीले पनि थाहा हुन्छ। र त्यो थाहा भइसकेपछि इन्द्र र इन्द्रायणी चाहिँ गुरु बृहस्पति अथवा ब्रह्मासँग गुहार माग्न जान्छ भन्दाखेरि गुहार माग्न जान्छ। र त्यो गुहारको अपहेलना नगरी गुरु बृहस्पतिले चाहिँ भगवान् शिवको चाहिँ यो त्रिवेणी घाटमा बसेर 12 वर्ष तपस्या गर्नु भनेर उनीहरूलाई निर्देशन दिन्छ भन्दाखेरि त्यही निर्देशन अनुसार भगवान् इन्द्र र इन्द्र श्रीमती इन्द्रायणी चाहिँ यो इन्द्रावतीमा 12 वर्ष तपस्या गर्दछ भन्दाखेरि र 12 वर्ष तपस्या पछि भगवान् शिव र पार्वती प्रकट हुन्छ। र प्रकट भइसकेपछि पार्वती स्वयं आफू रुद्रावतीको धारण लिएर यो पद्मावती र शिलावतीमा मिसित त्रिवेणी घाटमा रूपान्तरण हुन्छ भन्दाखेरि त्यही त्रिवेणी घाटमा चाहिँ शिवले चाहिँ इन्द्र र इन्द्र श्रीमती इन्द्रायणीलाई चाहिँ यो त्रिवेणी घाटमा डुबुल्की मार्न निर्देशन गर्छ भन्दाखेरि त्यही निर्देशन अनुसार दुईजना यो त्रिवेणी घाटमा डुबुल्की मार्छ र डुबुल्की मारिसकेपछि आफूमा भएको श्रापहरू सबै मोचन भएको जनविश्वास रहेको छ भन्दाखेरि त्यही बेलादेखि यो पनौतीमा 12 वर्ष एकचोटि यो पनौती त्रिवेणी घाटमा हामी स्नान गऱ्यौँ भनेदेखि आफूमा भएको श्रापहरू अथवा आफूमा भएको कुनै रोगहरू छ भनेदेखि यहाँ निको हुने जनविश्वास रहेको छ। र फेरि पनि हामी यो लाइभ वरिपरिबाट दिँदैछौँ र किंवदन्ती 3 मा फेरि हामी एकछिनपछि हामी बयान गर्दैछु। के नागराजा हो क्या यो?
हो, यो बासुकी नागराजा भने यही हो।
है बासुकी नागराजा है।
मेन मेला भनेको यो आजको यही हो।
र 12 वर्ष पनौती मेलाको अर्को किंवदन्ती यो नाग बासुकी राजासँग रिलेटेड छ भन्दाखेरि यो नाग बासुकी राजा चाहिँ टौडबाट 12 वर्षको एकचोटि यो त्रिवेणी घाटमा चाहिँ इन्द्रेश्वर महादेवलाई भेट्न आउँछ होइन दाइ?
तौडोबाट यहाँ आउँछ।
टौडोबाट यहाँ आउँछ महादेवलाई भेट्न होइन। अनि यो नाग
होइन, यहाँ यो बासुकी नाग यहीँको हो।
यही हो ए किंवदन्तीबाट त्यो टौडोबाट यहाँ आउँछ।
तौडो होइन, तौडो यिनीहरू चाहिँ सबै चार पाँचजना छ। अनि तौडोमा चाहिँ अनि त्यहाँबाट तपाईँको यहाँबाट तौडो जाने हो, तौडोबाट चाहिँ।
हजुर
अनि त्यसपछि लाएर चाहिँ अहिले चाहिँ यो चाहिँ खास बुङमतीमा छ।
बुङमतीमा।
बुङमतीमा तपाईँको यो यसको इतिहास धेरै लामो छ।
हजुर
इतिहास यो जङ्गल वरिपरि सबै यो बासुकी नागराजाको घर हो यो।
हजुर
यहाँभित्र चाहिँ उहाँको घर भएको हुनाले बेरेर बसेर उहाँ यहाँ पुच्छर चाहिँ यहाँ बस्छ।
हजुर यहाँ ठ्याक्क यो बिच यो जुन पाल लागेको थियो त्यहाँ।
पुच्छर चाहिँ
हजुर
अनि त्यसपछि लाएर टाउको यहाँ निस्किने
ए त्यो पुच्छर त्यहाँ बिचमा बेरेर पुच्छर त्यहाँ हुन्छ भन्ने टाउको चाहिँ यहाँ निस्किने भयो। ए जस यो नाग बासुकी भनेको पनौतीको चाहिँ रक्षक पनि भन्दो रहेछ होइन दाइ?
रक्षक
रक्षक। त्यही भएर 12 वर्ष मेलामा चाहिँ यो नाग बासुकी पनि पूजा गर्ने गर्छ होइन, मेन विशेष।
विशेष उहाँको मेला लाग्छ।
हस् दाइ, धन्यवाद ल।
कुनै पनि सहयोग आवश्यक परेमा ब्रह्माणी मन्दिर सँगै रहेको सूचना तथा खोज उद्धार कक्षमा सम्पर्क गर्नुहोला।
र फेरि हामी मन्दिरको वरिपरि एकचोटि हामी लाइभ गर्दैछौँ।
The next generation live from Triveni Ghat 12 वर्ष पनौती मेलाको लाइभ। अब हामी यहीँबाट विश्राम लिन्छौँ र केही क्षणमा हामी इन्द्रेश्वर महादेवबाट पनि हामी लाइभ प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरूले the next generation follow गर्दै गर्नुहोला र सेयर गर्नुहोला।
ऐतिहासिक एवं पौराणिक महत्त्व यस पनौती नगरको 12 वर्षे मकर मेलामा पालन हुने सम्पूर्ण श्रद्धा र भक्तजनद्वारा मेला प्रवेशका लागि सतर्कता लाग्ने आदेश गरिएको छ। मेला पर्व खत्तम हुन सक्ने बालबालिका हेराउन सक्ने बारे सनाखत गरी बालबालिका हेराउँदा वा सम्पर्कविहीन भएमा मेला स्थल सुरक्षाको सुरक्षा प्रहरी वा स्थानीय प्रहरीलाई खबर गर्ने। आफ्नो सामाजिक सुरक्षा आफै गर्न मेला।